साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 239मा भने अहिले भूपेन्द्रले आफ्ना भाइ भीमलाई घरबाट निकालिदिएका छन्। भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन थालेपछि भने भूपेन्द्र त्यहाँ आइपुगेपछि भूपेन्द्र रिसाउँछन् र भूपेन्द्रले आफ्ना भाइ भीमलाई भने घरबाट नै निकालिदिएका छन्। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई घरबाट ननिकाल्नको लागि आग्रह गरे पनि भूपेन्द्रले भुन्टीको कुरा नसुनिकन आफ्ना भाइलाई घरबाट निकालेका हुन्। त्यस पछाडि भने भुन्टीले आफ्ना श्रीमानलाई सम्झाउँदै, तपाईँलाई थाहा छैन, तपाईँको भाइलाई तपाईँको त्यो छिमेकीले उचालेर यस्तो काम गर्दै हुनुहुन्छ भाइले भन्दै सबै कुरा भूपेन्द्रलाई सुनाउँछिन्। उता भूपेन्द्रका भाइ भीमले भने भूपेन्द्रलाई ढाँट्न खोज्छ, तपाईँ जेल परेको कुरा सुनेपछि भने मैले भाउजूसँग तपाईँलाई छुटाउनको लागि पैसा मागेको थिएँ, तर भाउजूले भने यो कुरा सुन्नु नै भएन, मेरो कुरा नसुनिकन मलाई उल्टै ठुल्ठुलो स्वरले गाली गर्न थाल्नुभयो, त्यही भएर मलाई पनि रिस उठ्यो भन्दै उता भूपेन्द्रलाई सुनाउन खोज्दाखेरि भूपेन्द्रले पनि त चुप लागेर बस, मैले सबै कुरा देखिसकेँ अनि सुनिसकेँ भन्दै आफ्नो भाइलाई कराउँछन्। यसरी भूपेन्द्रले आफ्ना भाइ भीमलाई घरबाट निकालेको कुरा भने भुन्टीलाई मन परेको छैन। भुन्टीले त झन् आफ्नो देवर बाबुलाई भने तपाईँ माथि गएर बस्नु, दाइको रिस कडा छ, एकछिनमा दाइको रिस ठिक भएपछि सबै कुरा ठिक भइहाल्छ, तपाईँ दाइले जे भन्यो त्यही नगर्नु, तपाईँ पनि दाजुसँग नबाज्नु, अहिले मिलेर सबैजना एकै ठाउँमा बस्नुपर्छ, घरमा बुवा आमाले के सोच्नुहुन्छ भन्दै आफ्ना देवर बाबुलाई सम्झाउन थाल्छिन्। तर भने त्यो भूपेन्द्रको भाइ भीमले भने उल्टै भुन्टीलाई पनि थर्काउँछन्, तपाईँ धेर ठुली नपल्टिनु भन्दै भूपेन्द्रका भाइ भीमले भने भुन्टीलाई कराएर आफ्ना लुगा एक झोला बोकेर छिमेकी दाईको घरमा गएर बस्नको लागि उतै जान्छन्। हो साथीहरू, अहिले भने ती छिमेकी दाईले भने भूपेन्द्रका भाइ भीमलाई निकै नै उचालिरहेका छन्। उता भूपेन्द्र र भूपेन्द्रका भाइ भीमको झगडा पर्दा पनि भूपेन्द्र भाइ भीमलाई अझै यही घरमा राख्नुपर्छ, नत्र भने त म बर्बाद हुन्छु भन्दै मनमा नै सोचिरहेका थिए। हो साथी, अझै त्यो छिमेकी दाईले भने भूपेन्द्र र भूपेन्द्रका भाइ भीमलाई भड्काएर फाइदा उठाउन खोजिरहेका छ। हो साथीहरू, भूपेन्द्रका भाइ पनि त्यो छिमेकीले जे भन्यो त्यसै मानिरहेकाले अहिले भने भूपेन्द्रका भाइ र भूपेन्द्रको बीच झगडा गराएर त्यो छिमेकीले फाइदा उठाउन खोजिरहेको छ। साथीहरू, यसरी भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट निकाल्न हुन्थ्यो कि हुँदैन थियो? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।